नमस्कार दर्शकवृन्द, रासोपा सभापति रवि लामिछानेलाई एकपटक फेरि न्यायिक हिरासतमै पठाइएको छ। सहारा बहुउद्देश्य सहकारी संस्था लिमिटेड चितवनको ठगी प्रकरणमा जिल्ला अदालत चितवनमा उनी विरुद्ध अहिले बहस भइराखेको छ, थुनछेक बहस भइराखेको छ। रवि लामिछानेको बयान सकिएर थुनछेक बहस भयो। थुनछेक बहसमा 4 जना सरकारी वकिल र जाहेरीवालाका तर्फबाट बहस भयो, तर रवि लामिछानेका कानुन व्यवसायीहरूले अनि थप जाहेरीवाला र सरकारी वकिलहरूले बहस गर्न बाँकी रह्यो। थुनछेक बहस नसकिएको कारणले आजका लागि रासोपा सभापति रवि लामिछानेलाई प्रहरीको जिम्मा लगाइएको छ र आज उनी कम्तीमा एक दिन न्यायिक हिरासतमै बिताउनेछन्। भोलि 3 जना जाहेरीवाला अनि सरकारी वकिल र 10 जना रवि लामिछानेका कानुन व्यवसायीहरूले बहस गर्ने बताइएको छ। भोलि थुनछेक बहस सकियो भने भोलि नै आदेश आउने सम्भावना प्रबल छ। यद्यपि रवि लामिछानेका कानुन व्यवसायीहरू काठमाडौँमा र रूपन्देहीमा छिटो छिटो बहस सिद्धाउन, छोट्याउन, बहस छोट्याउन हतारमा देखिन्थे, तर चितवनमा भने उनीहरूले 10 जना कानुन व्यवसायीहरूले बहस गर्ने बताइएको छ। यद्यपि यो सङ्ख्या घटबढ पनि हुन सक्छ। प्रतिनिधिका रूपमा एकजना, दुईजना वरिष्ठ अधिवक्ताले बहस गर्ने र त्यसैलाई अन्यले समर्थन गर्ने पनि हुन सक्छ। तर अहिलेसम्मको अवस्था हेर्दा 10 जनाले रवि लामिछानेका तर्फबाट बहस गर्ने बताइएको छ र जाहेरीवाला र सरकारी वकिलको तर्फबाट अझै 4 जना थप्ने कार्यक्रम रहेको छ। यसरी हेर्दा भोलि पनि 14 जनाले बहस गर्ने बताइएको छ। आज 4 जनाको बहस सकिएको छ, रवि लामिछानेको बयान सकिएको छ र उनलाई अन्ततः न्यायिक हिरासतमा पठाइएको छ। योभन्दा अगाडि चितवनमा धेरै घटनाक्रमहरू भएका छन्, जस्तो कि सरकारी वकिलको कार्यालयले प्रहरीले जुन प्रतिवेदन पेश गरेको थियो, उक्त प्रतिवेदनको आधारमा मुद्दा लैजान नमिल्ने भनेर फिर्ता गरिदिएको थियो र दोस्रो चरणमा प्रहरीले थप मेहनत गरेर नयाँ किसिमको प्रतिवेदन पेश गरेको थियो। त्यसमा पनि सरकारी वकिलको कार्यालयले हस्तक्षेप गर्यो। अझ जिल्ला न्यायाधिवक्ता शान्तिप्रसाद लुइटेलले प्रहरीले जुन दुईटा विषयमा मुद्दा दायर गर्नका निमित्त प्रतिवेदन पेश गरेको थियो, उक्त दुईटा मुद्दाको विषयमा अनुसन्धान गर्दै, अध्ययन गर्दै शान्तिप्रसाद लुइटेल जो जिल्ला न्यायाधिवक्ता हुन्, उनले ठगी प्रकरणमा मुद्दा दायर गर्न मिल्ने त्यसका लागि आधार भएको, तर सङ्गठित अपराधका लागि पर्याप्त आधार नभएको भन्दै सङ्गठित अपराधको विषयलाई खारेज गरिदिएका थिए र सहकारी ठगी प्रकरणमा मात्रै मुद्दा दायर भएको थियो चितवनमा। दर्शकवृन्द, यससँगै शान्तिप्रसाद लुइटेललाई चितवनबाट हटाइएको छ र उनका विरुद्ध छानबिन गर्नका निमित्त 4 सदस्यीय छानबिन समिति समेत गठन गरिएको छ। यसको मतलब अब उनी स्वयं नै अनुसन्धानको दायरामा आएका छन्, जसको काम नै अनुसन्धान गर्ने हो। अभियोजन गर्नका निमित्त पर्याप्त प्रमाणहरू जुटे जुटेनन्, मुद्दा अदालतमा लैजानका निमित्त प्रहरीले पेश गरेको प्रतिवेदनहरू पर्याप्त छ छैन, तथ्य र प्रमाणहरू पर्याप्त छन् छैनन्, त्यसका आधारमा प्रहरीले भनेको आधारमा मुद्दा चलाइनु उपयुक्त छ छैन भन्ने कुरा हेर्ने व्यक्तिमाथि नै अब अनुसन्धान हुनेछ। उनी स्वयं नै अनुसन्धानको दायरामा आएका छन्, अनुसन्धानमा तानिएका छन्। रवि लामिछानेका विरुद्ध सङ्गठित अपराधको मुद्दा लाग्दैन भनेर निर्णय गरेकै आधारमा। यद्यपि योभन्दा अगाडि सरकारी वकिलहरूले, योभन्दा अगाडि महान्यायाधिवक्ताको कार्यालयले, योभन्दा अगाडि स्वयं महान्यायाधिवक्ताले कसका विरुद्ध मुद्दा चल्छ, कसका विरुद्ध मुद्दा चल्दैन, कुन कुन केसमा मुद्दा चल्छ, कुन कुन केसमा मुद्दा चल्दैन, कहाँसम्म भने मुद्दा चल्ने विषयमा पनि मुद्दा चल्दैन भनेर निर्णय गरेका छन्। तर ती निर्णयहरू विवादित बनेनन्, ती निर्णयहरू अनुसन्धानको दायरामा आएनन्। भर्खरै ताजा ताजा कुरा गर्ने हो भने लीला बल्लभ अधिकारीको विषयमा मुद्दा चल्दैन भनेर निर्णय गरिएको थियो र योभन्दा अगाडि स्वयं रवि लामिछानेकै विषयमा पनि मुद्दा चल्दैन भनेर महान्यायाधिवक्ताले निर्णय गरेका थिए। महान्यायाधिवक्ताको निर्णय पहिले ल्याइयो, त्यसपछि रासोपाले विश्वासको मत दिएको उदाहरण ताजा ताजा छ। तर कसैमाथि छानबिन भएन, कसैमाथि अनुसन्धान भएन, कसैलाई आरोपित गरिएन। तर चितवनका जिल्ला न्यायाधिवक्ता शान्ति प्रसाद लुइटेल भने रवि लामिछाने विरुद्ध सङ्गठित अपराधको मुद्दा चल्दैन भनेकै आधारमा अनुसन्धानमा तानिए। उनी निशानामा परे सरकारी संयन्त्रको। यसले पनि धेरै कुराको बयान गर्छ। दर्शकवृन्द, आजका लागि रवि लामिछानेलाई हिरासतमा पठाइएको छ। रवि लामिछानेको विषयमा के कस्तो आदेश हुन्छ, के कस्तो फैसला हुन्छ, त्यसको प्रतीक्षा छ, व्यग्र प्रतीक्षा छ। फेरि एक ठाउँमा मात्रै भएको भए हुन्थ्यो, कास्कीमा भयो, काठमाडौँमा भयो, रूपन्देहीमा भयो, चितवनमा हुँदैछ, अब त्यसपछि फेरि पर्सा बाँकी नै छ। पाँचवटा जिल्लाहरूमा, पाँचवटा जिल्ला अदालतमा यो मुद्दा जानेछ र पाँचवटै जिल्ला अदालतको के हुन्छ त्यसको प्रतीक्षा रहनेछ। त्यसपछि उच्च अदालतमा त अहिले दुवै पक्ष गइसकेका छन् र त्यसपछि उच्च अदालतमा के हुन्छ, उच्च अदालतमा चित्त बुझेन भने पुनरावेदनका लागि फेरि सर्वोच्च जाने बाटो खुलै छ, त्यो विकल्प छँदैछ। सर्वोच्च गयो भने दुवै पक्ष त्यहाँबाट के हुन्छ, अन्ततः के हुन्छ, त्यसमा पनि प्रतीक्षा, त्यसको पनि प्रतीक्षा छ, त्यसलाई पनि चासोका साथ हेरिएकै छ। अहिले के हुन्छ त्यसको पनि प्रतीक्षा रहने नै भयो, त्यसप्रति त चासो हुने नै भयो। त्यसमाथि अहिले जुन ठाउँमा मुद्दा चलिराखेको छ त्यो भनेको रवि लामिछाने स्वयं निर्वाचित भएको जिल्ला हो, चितवन हो, जहाँ सुरक्षा सजगता पनि त्यत्तिकै अपनाइएको छ। त्यहाँ कुनै किसिमका अप्रिय घटनाहरू नहोस् भन्नका निमित्त। दर्शकवृन्द, योभन्दा अगाडि रवि लामिछाने कास्की जिल्ला अदालतबाट 65 लाख धरौटीमा रिहा भए, काठमाडौँ जिल्ला अदालतबाट 60 लाख धरौटीमा रिहा भए भने रूपन्देही जिल्ला अदालतबाट 1 करोड धरौटीमा रिहा भएका थिए। अब चितवनमा मुद्दा चलिराखेको छ, त्यसपछि पर्साको पालो छ, त्यहाँ के के हुन्छ त्यो हेर्न बाँकी नै छ। तर अहिले जहाँ जहाँ धरौटीमा रिहा गर्ने आदेश आएको छ, उक्त आदेशका विरुद्ध दुवै पक्ष, रवि लामिछानेको पक्ष पनि सरकारी वकिलको पक्ष पनि उच्च अदालत गएको छ पुनरावेदनको मुद्दा लिएर। र सरकारी पक्षको दाबी छ रवि लामिछानेलाई छाड्नै मिल्थेन, पूर्वपक्षका लागि थुनामा पठाउनु पर्ने हो, किन छाडियो, जिल्ला अदालतको उक्त आदेश उल्टाइ पाऊँ भनेर सरकारी वकिलको पक्ष उच्च अदालत गएको छ भने रवि लामिछानेको पक्षको दाबी छ रवि लामिछानेलाई धरौटी लिनै मिल्थेन, धरौटी लिने आधार नै थिएन, उनलाई त सामान्य तारिकमा छाड्नु पर्थ्यो, तसर्थ जिल्ला अदालतको आदेश उल्टाइ पाऊँ भनेर रवि लामिछानेको पक्ष पनि उच्च अदालत गएको छ। उच्च अदालतको के आदेश हुन्छ, के फैसला हुन्छ र त्यसपछि सर्वोच्च गयो भने के हुन्छ, त्यसतर्फ पनि हाम्रो प्रत्यक्ष नजर रहने नै छ। तर आजका लागि पनि चितवन जिल्ला अदालतले रासोपा सभापति रवि लामिछानेलाई न्यायिक हिरासतमा पठाएको छ। रूपन्देही जिल्ला अदालतले रवि लामिछानेलाई परिवारका सदस्यहरू अनि रवि लामिछानेकै वकिलहरूको, कानुन व्यवसायीहरूको जिम्मा लगाएको थियो। यद्यपि रूपन्देहीमा केही खुकुलो गरियो, रवि लामिछानेप्रति केही नरम व्यवहार गरियो भनेर प्रारम्भमा जुन किसिमले चर्चा परिचर्चाहरू भए, तर अन्ततः आदेश आउँदै गर्दा रवि लामिछानेप्रति अलिकति कठोर व्यवहार जस्तो देखिएको चर्चा परिचर्चा पनि भयो। त्यो 1 करोड धरौटी माग गरिएको कारणले अहिलेसम्ममा रवि लामिछानेले धरौटी बापत मात्रै 2 करोड 25 लाख बुझाइसकेका छन्। र अब चितवनमा के हुन्छ र पर्सामा के हुन्छ त्यसको प्रतीक्षा छ।